नेपाली भाषामाथि निरन्तर प्रहार भइराखेको अवस्था चाहिँ हो। अहिले संसार नै अङ्ग्रेजीमय भएको छ। अङ्ग्रेजी भाषाका कारणले नेपाली भाषामाथि प्रहार भएको यो चाहिँ वास्तविकता हो। नयाँ पुस्तामा नेपाली भाषाका शब्दहरू सिक्ने क्रम चाहिँ बिस्तारै कम हुँदै गएको छ। उनीहरूले नेपाली भाषाका गाउँघरमा बोलिने शब्दहरू, नेपाली भाषाका ठेट शब्दहरू चाहिँ भुल्दै गएको, बिर्सँदै गएको अवस्था चाहिँ अहिले छ। नेपाली भाषालाई बचाउनुपर्छ, यसमा एकरूपता कायम गर्नुपर्छ, यसका व्याकरण, वर्णविन्यास आदिमा एकरूपता कायम गरेर यसलाई बचाउन, यसलाई समृद्धशाली बनाउन हामी सबैको योगदान हुनुपर्छ भन्ने कुरातर्फ भाषाविदहरू लागेको अवस्था देखिँदैन। केही नेपाली भाषाविदहरू क्रिस्चियनहरूको प्रभावमा आएर उनीहरूको इच्छा अनुसार, उनीहरूको चाहना अनुसार नेपाली भाषामाथि आक्रमण गर्न लागि परेका छन् भन्ने मैले सुनेको छु। अब यो सत्य नहोस् भन्ने म चाहन्छु। क्रिस्चियनहरूले तयार पारेको दस्तावेज उनीहरूले निरन्तर रूपमा नेपाली भाषामाथि आक्रमण गर्ने, नेपाली संस्कृतिमाथि आक्रमण गर्ने, खास गरेर हिन्दू धर्ममाथि आक्रमण गर्ने रणनीति उनीहरूले तयार पारेका छन् र त्यसै अनुसार यी विभिन्न क्रियाकलापहरू अगाडि बढेका हुन्। राजनीति चाहिँ स्वार्थ केन्द्रित छ। यहाँ भाषा, संस्कृति, सभ्यताको चिन्ता कसैले पनि गरेको जस्तो देखिँदैन। कुकुरकोले हड्डीका लागि झगडा गरे जस्तो अवस्था हाम्रा विद्वानहरूको छ। हामीले एउटा कक्षामा पदयोग, पदवियोग, वर्णविन्याससँग सम्बन्धित जुन कुरा पढाएका हुन्छौँ त्योभन्दा अर्को कक्षामा जाँदाखेरि वा माथिल्लो कक्षामा जाँदाखेरि त्योभन्दा फरक रूपको हामीले पढाउनु पर्ने स्थिति पनि सिर्जना भएको छ। चीनको राष्ट्रपतिले नेपालमा आएर चिनिया भाषामा, आफ्नो भाषामा आफ्नो अभिव्यक्ति दिँदाखेरि उहाँको उचाइ घट्यो त? वा उहाँले अमेरिकामा गएर आफ्नै भाषामा आफ्नो अभिव्यक्ति राख्दाखेरि के उहाँको उचाइ घट्यो त? युरोपमा, बेलायतमा, फ्रान्समा, जर्मनमा विभिन्न विश्वविद्यालयमा संस्कृत पढाइ हुन्छ भन्दा हामी गर्व पनि गरिराखेका छौँ। त्यहाँका विद्यालयमा संस्कृत पढाइ भएको भिडियोहरू हामी चाहिँ फेसबुकमा, युट्युबमा सेयर पनि गरिराखेका छौँ। तर हामी आफ्नै बच्चा बच्चीलाई चाहिँ हामी आफ्नो संस्कार, आफ्नो भाषा, आफ्नो धर्म सिकाउने कुराबाट पछि हटिराखेका छौँ। अनि म नेपाली भाषाकै विद्यार्थी भएको नाताले उहाँले मलाई त्यो एकचोटि हेरिदिउँ त भनेर देखाउनु भयो है। मैले त्यसमा भएका कमी कमजोरीहरू सच्याएर यसो गर्नुपर्छ भनेर मैले उहाँलाई पठाएँ। उहाँले सच्याउनु पनि भयो र त्यसै अनुसारको पत्र तयार भएर सचिवज्यूमा पठाउनु भयो। तर सचिवज्यूले के गर्नुभयो भन्दाखेरि उहाँको जुन परम्परादेखि चलिआएको एउटा छ तरिका, लेख्ने तरिका, त्यही तरिका मात्रै ठिक हो, त्यसलाई नै पछ्याउनुपर्छ भन्ने ढङ्गले मैले सच्याएर पठाइदिएका सबै कुराहरूलाई फेरि पुरानै ढङ्गले लेख्नुपर्छ भनेर उहाँले भन्नुभयो। हामीले बालबालिकाहरूलाई नेपाली भाषाप्रति एउटा आकर्षण पैदा गर्न पनि सकिरहेका छैनौँ।
एक्सक्लुसिभ इन्टरभ्यू, रोचक र ज्ञानवर्धक सूचनाका लागि नेपाल आज सब्स्क्राइब गर्नुहोस्। हाम्रा भिडियोहरू सुरुमै हेर्नका लागि क्लिक गर्नुहोस् यो घन्टीमा।
नमस्कार दर्शकवृन्द, हार्दिक स्वागत गर्न चाहन्छु नेपाल आजमा। नेपाल आजमा म आज नेपाली भाषाको पछिल्लो अवस्थाको विषयमा कुराकानी गर्न गइरहेको छु। खास गरी भाषा बोली फुटेको बच्चादेखि ठुला ठुला विज्ञहरूलाई पनि अति आवश्यक साधन हो, किनभने भाषा अभिव्यक्तिको महत्त्वपूर्ण साधन हो। तर नेपाली भाषामाथि पछिल्लो समयमा, पछिल्लो केही दशक यता नै निरन्तर प्रहार भइरहेको छ नेपाली भाषालाई लिएर। र आज म कुराकानी गर्न गइरहेको छु नेपाली भाषाको वर्तमान स्वरूपको विषयमा। स्टुडियोमा कुराकानीका लागि हुनुहुन्छ बुढानीलकण्ठ स्कुलका नेपाली भाषा विभागका प्रमुख ज्ञानप्रसाद आचार्य। स्वागत छ यहाँलाई।
नमस्ते।
म टु the पोइन्टबाट कुराकानी सुरु गर्छु। अहिले नेपाली भाषाको अवस्था के छ?
अहिले नेपाली भाषा को विकास जुन क्रममा भइराखेको छ, नेपाली भाषाको विकासको क्रममा नेपाली भाषासँग सम्बन्धित नियमहरू, नेपाली भाषासँग सम्बन्धित विविध पक्षहरू, यसका शब्दकोशहरू, वर्णविन्यासहरू र व्याकरणमा जुन किसिमको एउटा स्थिरता हुनुपर्ने थियो, एकरूपता हुनुपर्ने थियो, त्यो चाहिँ नभएको अवस्था देखिन्छ अहिले। विविध समस्याहरू यसमा देखिन्छन्। विद्यालय तहदेखि लिएर विश्वविद्यालय तहसम्म र सञ्चारका विभिन्न माध्यमहरूसम्म यो एकरूपताको अभावले गर्दाखेरि नेपाली भाषा अन्यलको अवस्थामा रहेको देखिन्छ।
जस्तो हाम्रो नेपाली भाषाको जननी संस्कृत भाषा, संस्कृत भाषामाथि आक्रमण भयो अनि अब अहिले फेरि पाश्चात्य मुलुकलेदेखि सर्वत्र फेरि संस्कृतप्रति चासो जागो, फेरि त्यसको चाहिँ नि उत्खननमा सुरु भयो, अब लुप्त भइसक्यो किन चाहियो भन्ने भयो।
हजुर,
अनि अब नेपाली भाषाको पनि क्रमशः त्यस्तो हुँदै गइरहेको अवस्था हो त?
नेपाली भाषाको जननी भाषा संस्कृत हो।
हजुर
संस्कृत भाषाका शब्दहरूबाट नै नेपाली भाषा बनेको छ। 80% भन्दा बढी शब्दहरू नेपालीमा संस्कृतबाटै आएका छन्। त्यस अर्थमा यसको मूल, यसको जननी भाषा संस्कृत नै हो। संस्कृत भाषा अहिले विश्वबाट लोप भइसकेको भनिएको अवस्था छ, तर पनि संस्कृत भाषाको प्रभाव संसारका सम्पूर्ण भाषाहरूमा छ। त्यसैले संस्कृत नै बोलिने, संस्कृत नै लेखिने परम्परा केही हदसम्म साँघुरिएको अवस्था छ। अहिले पनि केही मानिसहरू, केही समूह, केही समुदायहरू संस्कृत भाषामा बोल्ने लेख्ने केही विद्वानहरू पनि हुनुहुन्छ, हैन। उहाँहरूले संस्कृतको विकास क्रमलाई निरन्तरता दिइरहनु भएकै छ। संस्कृतबाट नै उत्पन्न भएका खास गरी भारोपेली भाषा परिवारका भाषाहरू मा संस्कृतको प्रभाव प्रशस्त देखिन्छ। संस्कृत भाषा कमजोर भयो अथवा मर्यो भन्ने अवस्था पनि किन छैन भने संस्कृत भाषाको साहित्य एकदमै ठुलो छ। लाखौँका सङ्ख्यामा पुस्तकहरू त्यसमा प्रकाशित छन्। हरेक विषयमा, हरेक विधामा पुस्तकहरू छापिएका छन्। फरक के मात्रै हो भन्दाखेरि अहिले प्रयोग गर्ने संस्कृत भाषालाई प्रयोग गर्ने मानिसहरूको सङ्ख्या चाहिँ कम हुँदै गएको अवस्था हो, तर त्यसको प्रभाव चाहिँ संसारभरि जीवितै छ, कायमै छ। अब नेपाली
हजुर हजुर।
भाषाको त्यो अवस्थातिर लम्किन लागेको हो त भन्ने जुन प्रश्न यहाँको छ, त्यो चाहिँ अहिले त्यही अवस्थामा नेपाली भाषा पुग्यो भन्न सकिँदैन, भन्न मिल्ने अवस्था चाहिँ होइन। तर के चाहिँ हो भने नेपाली भाषामाथि निरन्तर प्रहार भइराखेको अवस्था चाहिँ हो। अहिले संसार नै अङ्ग्रेजीमय भएको छ। अङ्ग्रेजी भाषाका कारणले नेपाली भाषामाथि प्रहार भएको यो चाहिँ वास्तविकता हो। साथसाथै केही विद्वानहरू, नेपाली भाषाका विद्वानहरू र केही विदेशी व्यक्तिहरूले समेत नेपाली भाषामाथि प्रहार गरेको हो कि भन्ने अवस्था चाहिँ देखिन्छ अहिले।
त्यसो हुँदा जस्तो कस्तो किसिमको प्रहार भएको छन्, के भएको छ, त्यो चाहिँ अलिकति प्रश्न पारिदिनु न त्यसलाई चाहिँ।
नेपाली भाषामाथिको प्रहार एउटा चाहिँ अङ्ग्रेजी भाषाको दबदबाको कारणले पनि भएको छ।
हजुर
हामी विद्यार्थीहरूलाई पढाउँदाखेरि अथवा गाउँघर समाजमा पनि नेपाली भाषाका शब्दहरूभन्दा बढी अङ्ग्रेजी भाषाका शब्दहरू प्रयोग गर्न थालेका छौँ, जसले गर्दाखेरि नयाँ पुस्तामा नेपाली भाषाका शब्दहरू सिक्ने क्रम चाहिँ बिस्तारै कम हुँदै गएको छ।
हजुर
उनीहरूले नेपाली भाषाका गाउँघरमा बोलिने शब्दहरू, नेपाली भाषाका ठेट शब्दहरू चाहिँ भुल्दै गएको, बिर्सँदै गएको अवस्था चाहिँ अहिले छ एकातिर। अर्कोतिर भने हाम्रो समाज, हाम्रो अभिभावक वर्ग पनि अङ्ग्रेजी भाषाको मोहका कारणले गर्दा छोराछोरीले अङ्ग्रेजी मात्रै राम्रो गरिदिए हुन्थ्यो भन्ने चाहन्छन्, जसका कारणले गर्दाखेरि बालबालिकाहरू, युवा पुस्ताहरू, विद्यार्थीहरूमा बिस्तारै अङ्ग्रेजी मोह बढेको र नेपालीप्रति वितृष्णा जागेको जस्तो अवस्था देखा पर्दछ एकातिर भने अर्कोतिर विद्वानहरूका बिचमा पनि नेपाली भाषालाई बचाउनुपर्छ, यसमा एकरूपता कायम गर्नुपर्छ, यसका व्याकरण, वर्णविन्यास आदिमा एकरूपता कायम गरेर यसलाई बचाउन, यसलाई समृद्धशाली बनाउन हामी सबैको योगदान हुनुपर्छ भन्ने कुरातर्फ भाषाविदहरू लागेको अवस्था देखिँदैन।
हजुर हजुर।
कतिपय भाषाविदहरू आफ्नै नियम बनाउँदै आफू खुसी यसमा चाहिँ प्रयोग गर्दै हिँडिरहनु भएको अवस्था छ। त्यसो हुँदाखेरि यो एकरूपताको अभावले पनि नेपाली भाषामाथि जुन ढङ्गले नेपाली भाषाको विकास हुनुपर्ने थियो त्यो नभएको अवस्था देखिन्छ।
यो विद्वानहरूको कुरा गर्दाखेरि जस्तो 2-3 वर्ष अगाडि एउटा भाषाको विषयमा ठुलो शब्दलाई लिएर त्यहाँ थरीथरी विचारहरू आए र नेपालको जुन वर्णमाला जुन 36वटा छन् त्यसभित्रको यति यति वर्णमाला हटाइनुपर्छ भन्ने खालको कुराहरू आए। केही विद्वानहरूले त्यो हुँदैन, यो त यथावतै रहनुपर्छ भने विद्वानहरू नै विभाजित भएको भएर अलिकति अरू जो उनीहरूलाई सिक्छन् अथवा यहाँहरू जतिको शिक्षकहरू नै अलिकति कन्फ्युज हुने, अलिकति भनौँ न दुविधामा पर्दै गएको अवस्था हो त?
यो खास गरेर 2056 सालमा पाठ्यक्रम नयाँ निर्माण भयो, माध्यमिक तहको, स्कुल तहको, विद्यालय तहको।
हजुर
त्यसमा आगन्तुक शब्दहरूलाई नेपाली तद्भव नियमअनुसार लेख्ने भन्ने कुरा आरम्भ भयो। त्यसपछि लगत्तै 2066 सालमा +2 11-12 कक्षाको तहको नेपाली विषयमा वर्णविन्याससँग सम्बन्धित थुप्रै कुराहरूमा परिवर्तन पनि गरियो। त्यसले एउटा अन्यल चाहिँ सिर्जना गर्यो। हामीले विद्यालय तहदेखि जुन ढङ्गले वर्णविन्यास, व्याकरण, त्यसका पदयोग, पदवियोग, यसपछि यसका वर्णहरूका सम्बन्धमा पढ्दै आएका थियौँ, त्यसमा अलिकता अन्यल सिर्जना गर्ने काम भयो, जसको कारणले गर्दाखेरि नेपाली भाषामा जस्तो लेखे पनि हुने, जस्तो बोले पनि हुने, जस्तो गरे पनि हुने भन्ने खालको एउटा अराजकता सिर्जना भयो। त्यो कारणले चाहिँ नेपाली भाषालाई एक खालको अवरोध चाहिँ विकासमा यसले पुर्याएको भन्ने हामीलाई लाग्छ। खास गरेर त्यतिखेर के भनिन्छ भने, अब यो कतिसम्म सत्य हो त म भन्न सक्दिनँ, तर कतिपय विद्वान व्यक्तित्वहरू, नेपाली भाषाका विज्ञहरू, व्याकरणकारहरू, कोशकारहरू समेतले कसैको इसारामा नेपाली भाषामाथि आक्रमण गरेको हो कि वा नेपाली भाषाले कमजोर बनाउन, शिथिल बनाउनलाई कसैबाट सञ्चालित भएको हो कि भन्ने जस्तो आशंकाको स्थिति उत्पन्न बनाइदिनु भएको छ। र त्यो परिवर्तनले नेपाली भाषामाथि प्रहार गरेको हुँदा नेपाली भाषालाई जोगाउनुपर्छ, बचाउनुपर्छ, यसको मूल मर्ममाथि प्रहार गर्न दिनु हुँदैन भन्ने हिसाबले केही भाषाविदहरूले, शिक्षकहरूले यसमा आन्दोलन गर्नुभएको थियो र त्यसै आन्दोलनकै फलस्वरूप पुरानै नियमअनुसार नेपाली भाषा लेख्नुपर्छ, पठन पाठन हुनुपर्छ भन्ने खालको एउटा मान्यता विकास भयो, जसले गर्दाखेरि हाम्रो नेपाल प्रज्ञा प्रतिष्ठानले समेत आफूले चाहिँ जुन पहिला फेरिएको नियमअनुसार बनाएको शब्दकोश थियो, त्यो शब्दकोशलाई परिवर्तन गरेर फेरि फेरि पुरानै नियमअनुसार शब्दकोश तयार पार्ने काम गरेको छ। र यसमा एउटा राम्रो पक्ष मलाई के लागेको छ भने उसले पुरानो शब्दकोश ल्याएर आएमा नयाँ शब्दकोश साटिदिने भन्ने व्यवस्था पनि गरेको छ र त्यो धेरै व्यक्तित्वहरूले त्यसलाई साटी पनि सक्नुभएको मैले बुझेको छु। त्यसो हुँदाखेरि त्यो भुललाई थोरै सुधार्ने काम चाहिँ भएको छ।
त्यसो हुँदा त्यो जो त्यति बेला आन्दोलन गरे, अलिकति त्यो माहौल बनाए, त्यो विदेशी शक्तिबाट परिचालित भए होलान् कि यो स्वदेशभित्रकै विभिन्न भाषाभाषीहरू पनि छन् नि, अन्य भाषाहरू पनि छन्, ती अन्य भाषाबाट चाहिँ परिचालित भए होलान्?
त्यो आन्दोलन भनेको त निश्चित रूपमा नेपाली भाषालाई जोगाउनुपर्छ भन्ने आन्दोलन थियो।
होइन, जसले यो भाषाको विरुद्धमा लागे उनीहरू चाहिँ।
यसमा चाहिँ कस्तो हो भन्दाखेरि अब मैले फेरि पनि यो भन्नुपर्छ, यो सत्य नहोस्, यो मैले यस्तो सुनेको छु, कतिपय विशिष्ट व्यक्तित्वहरूबाट, विद्वानहरूबाट पनि मैले यो कुरा सुनेको छु कि केही नेपाली भाषाविदहरू क्रिस्चियनहरूको प्रभावमा आएर उनीहरूको इच्छा अनुसार, उनीहरूको चाहना अनुसार नेपाली भाषामाथि आक्रमण गर्न लागि परेका छन् भन्ने मैले सुनेको छु। अब यो सत्य नहोस् भन्ने म चाहन्छु। यसो गर्दाखेरि के हुन्छ भने नेपाली भाषामाथि प्रहार गर्दा नेपाली धर्म संस्कृतिमाथि प्रहार हुन्छ। जब नेपाली धर्म संस्कृति भनेको यसको मूल आधार भनेको हाम्रो परम्परागत रूपमा चलिआएको सनातन धर्म संस्कृति हो। हिन्दू धर्म, किराँत धर्म लगायतका परम्परागत धर्महरूमाथिको आक्रमण हो। त्यसो हुँदाखेरि जब हाम्रो संस्कृतिमाथि आक्रमण हुन्छ, भाषामाथि स्वतः आक्रमण हुन्छ। भाषामाथि आक्रमण हुँदाखेरि हाम्रो आफ्नो पहिचान, आफ्नो अस्तित्व समाप्त हुन्छ। त्यसैले अप्रत्यक्ष रूपमा भाषामाथि प्रहार गरेर हाम्रो संस्कृति, हाम्रो परम्परा, हाम्रो धर्ममाथि प्रहार गर्न खोजेको हो कि भन्ने आशंका चाहिँ उत्पन्न हुन्छ। र कतिपय दस्तावेजहरू पनि हामीले पढ्न पाएका छौँ, क्रिस्चियनहरूले तयार पारेको दस्तावेज, उनीहरूले निरन्तर रूपमा नेपाली भाषामाथि आक्रमण गर्ने, नेपाली संस्कृतिमाथि आक्रमण गर्ने, खास गरेर हिन्दू धर्ममाथि आक्रमण गर्ने रणनीति उनीहरूले तयार पारेका छन् र त्यसै अनुसार यी विभिन्न क्रियाकलापहरू अगाडि बढेका हुन् भन्ने आधारहरू चाहिँ देख्न सकिन्छ।
अब यसमा चाहिँ जस्तो क्रिस्चियनको प्रभावमा यो खाले गतिविधि हुँदाखेरि त सबभन्दा पहिला भाषा सकियो भनेदेखि त त्यहाँदेखि त अरू केही पनि बाँकी बस्ने भएन। कम्युनिकेसनको एउटा भनौँ न यो सञ्चारको साधनै भाषा हो, भाषालाई नै पहिला त्यहाँ प्रभाव बनाउन सकियो भनेदेखि त जसरी पनि खेल्न सकिन्छ भन्ने उनीहरूको मकसद, उनीहरूको इच्छा चाहना त्यही होला।
त्यही हुनुपर्छ। अब के छ भन्दाखेरि अहिले हाम्रो नेपालमा धर्म परिवर्तन व्यापक रूपमा भइराखेको छ र त्यसको एउटा कारण चाहिँ के देखिन्छ भन्दाखेरि हिन्दू धर्मका कमी कमजोरीहरूमाथि प्रहार, हिन्दू धर्मका कमी कमजोरीहरू देखाएर त्यही कमी कमजोरीलाईमा टेकेर हिन्दू धर्म मान्नेहरूलाई क्रिस्चियन धर्ममा परिवर्तन गराएका थुप्रै छन्। लाखौँ हिन्दूहरू त्यसरी क्रिस्चियन बनेका उदाहरण छन्। त्यही क्रमलाई निरन्तरता दिन भाषामाथि पनि आक्रमण भएको हो भन्ने केही विद्वानहरूको बुझाइ छ।
अब यसरी यो भाषामा हुने राजनीतिमा चाहिँ सरकारले अथवा राज्यले एउटा स्ट्यान्ड लिन पर्ने भनौँ न, एउटा आफ्नो ठाउँ लिएर हाम्रो चाहिँ खास यो है भनेर राज्यले त्यो चाहिँ गराउनु पर्ने होइन अथवा राज्यका निकायले गराउनु पर्ने होइन कि सबै यसमा मिलेका छन्?
हो, निश्चित रूपमा भाषा संस्कृतिको जगेर्नामा राज्यको महत्त्वपूर्ण भूमिका हुन्छ। राज्यको नीति नै भाषा संस्कृतिको संरक्षण गर्ने हुनुपर्छ। र अहिलेको अवस्था चाहिँ के देखिन्छ भन्दाखेरि नेपाली भाषाप्रति मोह भएको, नेपाली संस्कृतिप्रति मोह भएको राजनीति देखिँदैन। राजनीति चाहिँ स्वार्थ केन्द्रित छ। यहाँ भाषा, संस्कृति, सभ्यताको चिन्ता कसैले पनि गरेको जस्तो देखिँदैन। राजनीति गर्नेहरूकै कारणले गर्दाखेरि खास गरेर त्यही जुन परिवर्तनको कुरा गऱ्यौँ हामीले 2066 पछि आएको जुन परिवर्तन नेपाली भाषामा खास गरेर वर्णविन्यास, पदयोग, पदवियोग आदिमा जुन परिवर्तन ल्याउनुपर्छ भन्ने खालको एउटा माहौल बन्यो, त्यो माहौललाई स्वीकृति प्रदान गर्ने त फेरि राज्यले नै हो, राज्यले नै स्वीकृति प्रदान गरेको हो। त्यसो हुँदाखेरि राज्य चाहिँ यो विषयमा सचेत भएको जस्तो देखिँदैन। यद्यपि पछिल्लो समयमा त्यो कमजोरीलाई, त्यो गलत निर्णयलाई सच्याएर अगाडि बढ्नुपर्छ भन्ने कुरामा सबै सहमत भएको देखिन्छ।
राज्य आफै भाषा बिगार्नलाई लागि पर्यो।
हो, यो चाहिँ एकदम सही कुरा गर्नुभयो तपाईँले। किन भन्दाखेरि यसको एकदमै बलियो प्रमाण के हो भन्दाखेरि विभिन्न मन्त्रालयहरू, विभिन्न शैक्षिक निकायहरू, विभिन्न विभागहरू, सरकारी निकायहरू जुन छन् तिनीहरूले लेखेको चिठी पत्रहरूलाई हामीले हेऱ्यौँ भने, तिनीहरूले तयार पारेका समाचार विज्ञप्तिहरूलाई हामीले हेऱ्यौँ भने यो कुरा स्पष्ट हुन्छ। उनीहरूले तयार पार्ने चिठीमा नेपाली भाषा प्रति व्यङ्ग्य गरिएको हो कि जस्तो अनुभूति हुन्छ। अब अहिले त झन् यो विभिन्न स्थानीय निकायहरूमा जुन बाँडिएको छ, स्थानीय निकायहरूले नेपाली भाषामाथि त खिल्ली उडाएको जस्तो देखिन्छ। एउटा पनि वाक्य शुद्ध रूपमा नलेखिएको, हरेक शब्दहरू अशुद्ध रूपमा चाहिँ प्रस्तुत भएको हामी त्यस्तो थुप्रै देखेका छौँ। कतिपय त्यस्ता चिठी पत्रहरू त हामी फेसबुकमै अपलोड भएको पनि हामीले देखिराखेका छौँ। त्यसो हुँदाखेरि राज्य, स्थानीय सरकार, प्रदेश सरकार या केन्द्रीय सरकार, तिनै पक्षको राज्य होइन, यो तिनै पक्षले नेपाली भाषाप्रति प्रेम गरेको, नेपाली भाषालाई जोगाउनुपर्छ भन्ने त्यो सोच समेत राखेको जस्तो देखिँदैन। त्यो चाहिँ यिनीहरूले तयार पारेको चिठी पत्र आदिबाटै प्रष्ट हुन्छ।
अब यसमा त नेपाली भाषा सुधार हुने त सम्भावना देखिएन, किनभने राज्यले पनि चाहेन, विद्वानहरू आफै विभाजित छन्, विद्वानहरूले एउटाले एउटा भन्छन्, एउटाले एउटा भन्छन्, बाँकी पढ्नेले कसरी उ गराउने, कुन चाहिँलाई पछ्याउने, यस्तो हुँदा त नेपाली भाषा कसरी सुधार होला त?
हाम्रा विद्वानहरूको पनि त्यस्तै छ अवस्था। यो एउटा संस्कृतमा एउटा भनाइ छ, यो पण्डित पण्डितम दृष्ट स्वानवत गुङ्गरगुरायते भने जस्तो, कुकुरकोले हड्डीका लागि झगडा गरे जस्तो अवस्था हाम्रा विद्वानहरूको छ। यदि विद्वानहरू सबै खालका मान्यता बोकेर हिँडेका विद्वानहरू एकै ठाउँमा बसेर नेपाली भाषालाई यस ढङ्गले अगाडि बढाउँ, यो ढङ्गको एउटा चाहिँ मानक रूप स्थापना गरौँ, व्याकरणमा ह्रस्व दीर्घ वर्णविन्यास आदिमा यो खालको मानक अवस्था सृजना गरौँ भनेर लागि पर्ने हो र एउटा मानक स्थापना गर्ने हो भने पक्कै पनि नेपाली भाषालाई अगाडि बढाउन त्यसले सहयोग पुर्याउँछ। र अहिलेको समस्या के हो भन्दाखेरि त्यो मानक पक्षको अभाव पनि हो। चाहे हामी व्याकरणका कुरा गरौँ, चाहे हामी वर्णविन्यासका कुरा गरौँ, शब्दकोशका कुरा गरौँ, हरेक शब्दकोशहरू हामीले हेऱ्यौँ भने त्यसमा वर्णविन्यासहरू फरक फरक ढङ्गले राखिएको हामी पाउँछौँ। त्यसपछि व्याकरणका पुस्तकहरू हामीले हेऱ्यौँ भने जति पनि विद्वानहरूका हामी पुस्तकहरू पढ्छौँ, हरेक विद्वानका फरक फरक मान्यताहरू छन्, हरेक विद्वानका फरक फरक कुराहरू त्यहाँ राखेका हुन्छन्, जसले गर्दाखेरि हामी पाठकहरू एकदमै अन्यलमा पर्छौँ। खास गरेर हामी शिक्षकहरू नै अन्यलमा परेको अवस्था अहिले छ। वास्तवमा त्यो मानक रूप नहुँदाको समस्या के छ भन्दाखेरि पाठ्यक्रममा, पाठ्यपुस्तकमा समेत यसको समस्या देखा परेको छ। पाठ्यपुस्तकमा विभिन्न तहमा पढाइने पाठ्यपुस्तकहरूमा त्यसमा भएका व्याकरणहरूमा पनि एउटा स्तरीयता देखिँदैन, स्तरण ठिक ढङ्गले भएको पनि देखिँदैन र एकरूपता पनि भएको देखिँदैन। एउटा कक्षामा एउटा ढङ्गको नियम पढाएर अर्को कक्षामा अर्कै ढङ्गको नियम पढाउनु पर्ने बाध्यात्मक अवस्था अहिले हामीलाई छ, अन्यल यो स्थिति छ। हामीले एउटा कक्षामा पदयोग, पदवियोग, वर्णविन्याससँग सम्बन्धित जुन कुरा पढाएका हुन्छौँ त्योभन्दा अर्को कक्षामा जाँदाखेरि वा माथिल्लो कक्षामा जाँदाखेरि त्योभन्दा फरक रूपको हामीले पढाउनु पर्ने स्थिति पनि सिर्जना भएको छ। त्यसो हुँदाखेरि नेपाली भाषाप्रति बालबालिकाहरू एक खालको वितृष्णा जगाउने काम चाहिँ यो व्यवस्थाले, यो नियमले, यो परिपाटीले गरेको देखिन्छ। जुन अघि मैले हजुरलाई यहाँलाई भनेको थिएँ कि नेपाली भाषामाथि आक्रमण भएको छ भन्ने कुरा, यो चाहिँ कसरी पुष्टि हुन आउँछ भन्दाखेरि बाल मस्तिष्कमा नै नेपाली भाषाप्रति वितृष्णा जगाइदिने हो भने आगामी पुस्ताले, अहिलेको बालबालिकाहरूले नेपाली भाषालाई पूर्ण रूपमा त्याग दिन्छन् र यसमा अन्यल जुन छ, यसमा जुन चाहिँ जे लेखे पनि हुने भन्ने खालको जुन अवस्था छ त्यसबाट उनीहरू विमुख हुन्छन् र मन लागि लेख्न थाल्दछन्, जसले गर्दाखेरि नेपाली भाषाको रूप लथालिङ्ग हुन्छ, भत्किन्छ। अब आउने पुस्ताले, त्यसपछिको पुस्ताले पढ्ने कुराहरूमा समस्या देखा पर्छ, जसले गर्दा केही पुस्तापछि नेपाली भाषालाई समाप्त पार्ने स्थिति यो घटनाले पैदा गर्छ, यो अवस्थाले पैदा गर्छ। त्यसैले अब हामी बेलैमा सचेत हुनुपर्ने अवस्था चाहिँ निश्चित रूपमा आएको छ। यसका लागि विद्वानहरू एक ठाउँमा बसेर मानक रूप निर्धारण गर्न भूमिका खेल्नु नै पर्छ।
यो नेपाल प्रज्ञा प्रतिष्ठानले चाहिँ त्यो खालको काम गरेको छैन अथवा त्यहाँका विद्वानहरूले चाहिँ के हेरिराखेका होला?
वास्तवमा नेपाल प्रज्ञा प्रतिष्ठान भनेकै नेपालभित्रका भाषाहरू, साहित्यको खोजी, अध्ययन, अनुसन्धान गर्ने कामका लागि स्थापना भएको संस्था हो। 2040 सालमा त्यहीँबाट छापिएको शब्दकोश नेपाली भाषाको अहिले पछिल्लो समय मानक शब्दकोशका रूपमा स्थापित भएको देखिन्छ। यद्यपि त्यसमा केही सुधारहरू आवश्यक छन्, सुधारहरू भएका पनि छन्। पछिल्लो समयमा 2072 मा छापिएको जुन शब्दकोश छ त्यो शब्दकोशले त्यो मान्यतालाई थोरै अँगालेको पनि देखिन्छ। तर त्यसमा पनि के अन्यल देखिन्छ भने कतिपय शब्दहरू जस्तो लेखे पनि हुने, जोडेर लेख्दा पनि हुने, छुट्याएर लेख्दा पनि हुने, ह्रस्व लेख्दा पनि हुने, दीर्घ लेख्दा पनि हुने, यस्तो खालको अवस्था त्यो शब्दकोशमा देखेको छ, जसले गर्दाखेरि पनि अन्यल चाहिँ समाप्त भएको देखिँदैन। यसमा महत्त्वपूर्ण भूमिका पक्कै पनि नेपाल प्रज्ञा प्रतिष्ठानले खेल्नुपर्छ। विद्वानहरूलाई एकै ठाउँमा भेला गराएर एउटा मानक रूप स्थापना गर्ने काममा, मानक रूप निर्माण गर्ने काममा नेपाल प्रज्ञा प्रतिष्ठानले भूमिका निर्वाह गर्नुपर्छ। त्यो चाहिँ सही ढङ्गले भूमिका निर्वाह भएको जस्तो देखिँदैन।
अहिले अब के छ भने अधिकांश को छोराछोरीहरू बोर्डिङ स्कुलहरूमा अध्ययन गर्छन्। बोर्डिङ स्कुलहरूमा नेपाली भाषालाई बोल्न पनि दिइँदैन, सबै अङ्ग्रेजी भाषा मात्रै चलाइन्छ। अनि यसो एसएलसी अथवा भनौँ न बाहिर देखाउने रिजल्ट हेर्ने भनेको त्यही एसईकै हो, त्यसमा नेपाली भाषामा ल कमजोर भयो भन्ने देखिन्छ, अनि फेरि राम्रो आएको पनि देखिँदैन। अनि अब मैले त कतिपय शब्द यहाँ उच्चारण गर्दाखेरि अङ्ग्रेजी शब्द घुसाउँछु भने त्यहाँ त उनीहरूले त अटोमेटिकल्ली घुसाउँछन्, त्यहाँ धेरै शब्दहरू घुसाउँछन्। अब यो खालको अवस्था छ भनेको अब म जतिको अथवा हाम्रो पुस्तामा नै आधी अङ्ग्रेजी आधी नेपाली मिसिसक्यो। अबको यो मभन्दा मुनिका पुस्तामा त नेपाली भाषा अत्यन्तै कम प्रयोग गर्लान्, त्यसपछि त निमिट्यान्न नै होला। यो हामीले अङ्ग्रेजीलाई बढावा दिएको कारण हो कि अघि यहाँले भन्नुभयो जस्तै त्यो क्रिस्चियनहरूले अङ्ग्रेजीलाई चाहिँ तान्न चाहे त्यस कारणले गर्दाखेरि भन्ने हो कि, अथवा अङ्ग्रेजी विश्व समुदायको आवश्यकता छ त्यस कारणले गर्दाखेरि चाहिँ यस्तो त्यो हामीले जे पढियो जसरी पढाइयो त्यसको छाप परेको हो?
अब यसमा दुई तिनवटा पक्षहरू छन्, एउटा मात्रै पक्षलाई यही हो भन्न नसकिने अवस्था चाहिँ देखिँदैन।
हजुर,
खास गरेर अहिले विश्वव्यापी रूपमा अङ्ग्रेजीको प्रभाव छ। विश्वभरिकै अरू थोरै समुदायले बोल्ने भाषाहरूमा अङ्ग्रेजी भाषाको दबदबा देखिन्छ, जसको कारणले गर्दाखेरि अल्पसङ्ख्यक वा थोरै सङ्ख्यामा बोल्ने भाषाहरूमाथि अङ्ग्रेजीले प्रहार गरेको नै छ, यो संसारभरि नै प्रहार गरेको छ। एउटा कारण त यो पनि हो। र अङ्ग्रेजी अब संसारभरि नै चल्ने एउटा भाषा हो, जीवनमा एउटा अपरिहार्य भाषाको रूपमा अङ्ग्रेजीले स्थान प्राप्त गरेको छ। त्यस कारणले पनि यो अवस्था सिर्जना भएको हो। यद्यपि यो भ्रम हो भन्ने मलाई लाग्छ, किनभने अङ्ग्रेजी भाषाको कारणले मात्रै देश विकसित हुने र मानिसहरू विद्वान हुने, ज्ञान प्राप्त गर्ने भन्ने अवस्था चाहिँ होइन। हामीले जापानलाई हेर्न सक्छौँ, जापानको इतिहास पढ्न सक्छौँ, फ्रान्सको इतिहास पढ्न सक्छौँ, जर्मनको इतिहास पढ्न सक्छौँ, कोरियाको इतिहास पढ्न सक्छौँ, चिनको इतिहास पढ्न सक्छौँ र वर्तमानलाई पनि निहाल्न सक्छौँ। यी सबै देशहरूमा अङ्ग्रेजी भाषालाई महत्त्व दिएको पाइँदैन र यी भाषाहरूमा आफ्नै देशका भाषाको, आफ्नै देशको भाषाको विकास कै कारणले गर्दाखेरि त्यो देशको विकास भएको, त्यो देशको भाषा संस्कृति र सभ्यताको विकास भएको हामी पाउँछौँ। त्यसैले अङ्ग्रेजी नहुँदैमा सबै कुरा समाप्त हुने र अङ्ग्रेजी हुँदैमा सबै कुरा प्राप्त हुने भन्ने जुन हाम्रो भ्रम छ नि, त्यो भ्रमले पनि यसमा काम गरेको छ। खास गरेर अभिभावकहरू हाम्रो समाजका विविध व्यक्तित्वहरूमा अङ्ग्रेजी चाहिँ सर्वेसर्वा हो भन्ने खालको जुन भ्रम छ, त्यो भ्रमले पनि हाम्रा बालबालिकाहरूलाई नेपाली भाषा सिक्नलाई अलिकता दुरुत्साहन गरेको हो कि भन्ने देखिन्छ। एउटा कारण यो हुनसक्छ।
यहाँ त अब अभिभावक मात्र भएन, राज्य नै, जस्तो मैले यहाँलाई किन रोकेँ भने राज्य नै, किनभने हाम्रो नेपालबाट अब राष्ट्रसङ्घमा प्रतिनिधित्व गरेर गएका मन्त्रीहरूले बोलेका त्यहाँ अङ्ग्रेजी उच्चारण गरेका कुराहरू नै कति भाइरल भएका छन्, कति नराम्रो चाहिँ आएको छ। मन्त्रीहरूले कतिपय यहीँ भित्रै गरेका पनि अब बरु नेपालीमै बोलेको भइहाल्थ्यो नि, आउँदैन थियो भने भन्ने खालका कुराहरू पनि छन्।
हजुर,
त्यसमा राज्यको बागडोर सम्हालेका व्यक्तिहरूले नै नेपाली भाषालाई अलिकति प्रयोग गर्न हिचकिचाहट गरेको अथवा मैले नेपालीबाट बोलेँ भने ए मलाई त अङ्ग्रेजी आउँदैन कि भन्ने खाले चाहिँ नि त्यो उनीहरूमा त्यो छाप त्यस्तो पर्न खोजेको हो कि के हो त?
यो अङ्ग्रेजीको मोहको त्यो मनोविज्ञान नै हो। अङ्ग्रेजीमा बोलेपछि सबै ठिक हुन्छ भन्ने खालको त्यो मनोविज्ञानले काम गरेको छ। त्यसमा वास्तवमा हामीले फेरि सम्झनु पर्ने कुरा के छ भन्दा, जुन अघि राष्ट्रहरूको नाम मैले लिएको थिएँ, चीन, जापान लगायतका देशका राष्ट्र प्रमुखहरूले विदेशमा गएर आफ्ना भनाइहरू राख्दा आफ्नै भाषामा राखेको हामी पाउँछौँ।
हजुर,
चीनको राष्ट्रपतिले नेपालमा आएर चिनिया भाषामा, आफ्नो भाषामा आफ्नो अभिव्यक्ति दिँदाखेरि उहाँको उचाइ घट्यो त? वा उहाँले अमेरिकामा गएर आफ्नै भाषामा आफ्नो अभिव्यक्ति राख्दाखेरि के उहाँको उचाइ घट्यो त? पक्कै पनि घटेन। त्यो भनेको हाम्रो मनोविज्ञान हो। यो जुन हीनता बोधले ग्रस्त भएको जस्तो चाहिँ यो देखिन्छ। त्यसो हुँदाखेरि धेरै बिगारेर एकदमै देशकै इज्जत जाने ढङ्गले अङ्ग्रेजी बिगारेर प्रयोग गर्दाखेरि भन्दा त निश्चित रूपमा नेपाली भाषामा बोल्दाखेरि नै देशको इज्जत बढ्थ्यो। यो कुरामा चाहिँ सरकार र सरकारका सञ्चालकहरू, मन्त्रीहरू चुकेकै हुन्।
यसमा यो एउटा अङ्ग्रेजी मनोविज्ञानले काम गर्यो एउटा। अब यसैको छाप यो जुन अब हाम्रो सानो सानो नानीहरूमा आयो, यहाँले के देख्नुहुन्छ त अब आगामी दिनमा नेपाली भाषाको भविष्य कस्तो देख्नुहुन्छ यस्तै अवस्थाले त?
हजुर, अब मैले अलिकति अघिको कुरामा म यसलाई अलिकति थप केही कुराहरू भन्छु। जस्तो एउटा चाहिँ हाम्रो अङ्ग्रेजी मोहको कुरा हामीले गऱ्यौँ होइन, त्यस्तै विद्यार्थीहरूमा पनि के छ भन्दाखेरि अहिले विदेशी शिक्षाको प्रतिको मोह छ।
हजुर,
नेपालमा भन्दा विदेशमा गएर आर्जन गरेको शिक्षा बढी महत्त्वपूर्ण हुन्छ र प्रभावकारी हुन्छ भन्ने एउटा खालको भ्रम पनि उनीहरूमा रहेको छ। त्यो जुन अभिभावकमा पनि छ, समाजमा पनि त्यो भ्रम छ। त्यो कारणले गर्दाखेरि पनि नेपालमा नेपाली पढ्ने भनेको त 10 कक्षासम्म पढ्ने हो, त्यसपछि त पढिँदैन भने भविष्यमा यसलाई उपयोग नै गरी त्यस अर्थमा यसलाई बढी महत्त्व दिनेतिर नलागौँ भन्ने खालको भ्रम पनि यता हाम्रा केटाकेटीहरूमा रहेको छ। त्यो कारणले पनि उनीहरूमा नेपालीप्रतिको जुन आकर्षण अलिकति कम भएको देखिन्छ। खास गरेर अभिभावकको पनि त्यस्तै सोच, राज्यको पनि त्यस्तै सोच र बालबालिकाहरूको पनि त्यस्तै सोच, विद्यार्थीहरूको पनि त्यस्तै सोच। यसो हुँदाखेरि यही सोच बढ्दै जाने हो भने पक्कै पनि नेपाली भाषामाथि खतरा उत्पन्न हुने देखिन्छ। अब यसमा सबैभन्दा बढी सचेत हुने भनेको त यति नै पक्ष सचेत हुनुपर्छ। सबभन्दा बढी सचेत हुने भनेको राज्य पक्ष हो। राज्य पक्षले आफ्नो भाषा संस्कृतिको जगेर्ना गर्नलाई महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुपर्छ। त्यसमा राज्य पक्ष चुकेको छ, त्यसलाई सच्याउनुपर्छ राज्यले। राज्य सबभन्दा महत्त्वपूर्ण भूमिका राज्यले खेल्नुपर्छ। त्यसपछि भनेको हामी नागरिकहरू होइन, हामी समाज, हाम्रो समाजले पनि आफ्नो भाषा, आफ्नो संस्कृति, सभ्यतालाई उत्थान गर्नका निमित्त भूमिका खेल्नुपर्छ भन्ने कुरा बुझ्नुपर्छ। हामी आज युरोपका विभिन्न देशहरूले संस्कृत भाषाको अध्ययन अनुसन्धानलाई अगाडि बढाएका छन् भनेर समाचार पढिरहेका छौँ। युरोपमा, बेलायतमा, फ्रान्समा, जर्मनमा विभिन्न विश्वविद्यालयमा संस्कृत पढाइ हुन्छ भन्दा हामी गर्व पनि गरिराखेका छौँ। त्यहाँका विद्यालयमा संस्कृत पढाइ भएको भिडियोहरू हामी चाहिँ फेसबुकमा, युट्युबमा सेयर पनि गरिराखेका छौँ। तर हामी आफ्नै बच्चा बच्चीलाई चाहिँ हामी आफ्नो संस्कार, आफ्नो भाषा, आफ्नो धर्म सिकाउने कुराबाट पछि हटिराखेका छौँ। यो दोहोरो चरित्र जुन हाम्रो समाजले देखाइराखेको छ, यसलाई पनि अन्त्य गर्नुपर्छ। यसो हुने बित्तिकै के हुन्छ भन्दाखेरि नेपाली भाषा, नेपाली संस्कृति सभ्यताप्रति बालबालिकाहरूमा, विद्यार्थीहरूमा, केटाकेटीहरूमा मोह उत्पन्न गराउन सकियो भने यो समस्या समाधान त्यहीँबाट हुन्छ।
अघि एउटा यहाँले जस्तो कुरा पनि उठाउनु भएको थियो र त्यो सार्वजनिक भएको पनि विषय हो। नेपालीबाट एउटा चिठी लेखौँ भनौँ भने नेपालकै कर्मचारीले पनि भाषा बिगारेर कहाँ कुन ठिक हो, कता के, अब रसो दीर्घ डिक दिनुपर्ने, पूर्णविराम दिनुपर्ने, यस्तोमा उनीहरू आफै नै स्वयं नै उनीहरू चाहिँ दुविधामा परेको अवस्थाहरू देखिन्छ। अब यसको चाहिँ नकारात्मकता भनेको त्यहाँसम्म गएर ठोकिने भयो। तर अब अहिले यो सँगसँगै केमा गयो भने यो प्रादेशिक राज्यपछि चाहिँ जुन 123 भाषाभाषी मध्येको सबभन्दा बढी बोलिने भाषालाई त्यहाँ प्रदेशले आफ्नो भाषा बनाइदिने साथै त नेपाली भाषा त अझै बढी समस्यामा पर्दै जाने हो नि, होइन?
अब के देखिन्छ, अघि जुन कर्मचारीको प्रसङ्ग यहाँले उठाउनुभयो, त्यो मेरो एउटा अनुभव छ कि त्यसमा।
हजुर
मेरो एकजना मित्र एउटा मन्त्रालयमा काम गर्नुहुन्थ्यो, अनि उहाँले एउटा चिठी तयार पार्नुभएको थियो।
हजुर
अनि म नेपाली भाषाकै विद्यार्थी भएको नाताले उहाँले मलाई त्यो एकचोटि हेरिदिउँ त भनेर देखाउनु भयो है। मैले त्यसमा भएका कमी कमजोरीहरू सच्याएर यसो गर्नुपर्छ भनेर मैले उहाँलाई पठाएँ, उहाँले सच्याउनु पनि भयो र त्यसै अनुसारको पत्र तयार पारेर सचिवज्यूमा पठाउनु भयो। तर सचिवज्यूले के गर्नुभयो भन्दाखेरि उहाँको जुन परम्परादेखि चलिआएको एउटा छ तरिका, लेख्ने तरिका, त्यही तरिका मात्रै ठिक हो, त्यसलाई नै पछ्याउनुपर्छ भन्ने ढङ्गले मैले सच्याएर पठाइदिएका सबै कुराहरूलाई फेरि पुरानै ढङ्गले लेख्नुपर्छ भनेर उहाँले भन्नुभयो।
हजुर।
यसको अर्थ के पनि हो भन्दाखेरि कर्मचारीहरू जुन परम्परागत रूपमा चल्दै आएका कुराहरू छन् नि, त्यसमा परिवर्तनलाई स्वीकार गर्न नखोज्ने, त्यसलाई अस्वीकार गर्ने र कमी कमजोरी छन् भने त्यसलाई सुधार गर्नुपर्छ भन्नेतिर ध्यान नदिने खालको अवस्था पनि एकातिर छ। त्यो कारणले पनि कर्मचारी वृत्तमा त्यो समस्या देखिएको छ। अब अर्को कुरो, अब जुन जुन भाषाको प्रसङ्ग यहाँले उठाउनुभयो, विभिन्न प्रदेशहरूले आफ्नो ढङ्गले त्यहाँको स्थानीय तहमा बढी बोलिने भाषाहरूलाई राज्यको त्यो प्रदेशको भाषाको रूपमा विकास गर्न पाउने, प्रयोग गर्न पाउने भन्ने कुरा गर्नुभयो। निश्चित रूपमा त्यसले केही न केही नेपाली भाषालाई असर गर्दछ। तर सँगसँगै के पनि हो भने नेपाली भाषा त सबै प्रदेशहरूमा प्रयोग गर्ने भाषाको रूपमा पनि त्यो सधैँ रहिरहन्छ। नेपाली भाषा सँगसँगै अर्को भाषालाई पनि महत्त्व दिन सक्ने हो प्रदेशले, हैन, अथवा स्थानीय निकायहरूले त्यसरी महत्त्व दिन सक्छन्। त्यसको अर्थ नेपाली भाषालाई अस्वीकार गर्ने वा नेपाली भाषा प्रयोग नगर्ने भन्ने चाहिँ होइन। तर यसै गरी यही ढङ्गले जसरी विदेश वा स्वदेशबाट वा हाम्रो यहाँका नागरिकहरूबाट या राज्यबाट कर्मचारीहरूबाट जुन जुन ढङ्गले यसलाई व्यवस्था गर्ने काम र कतिपय अवस्थामा आक्रमणै गर्ने काम भइराखेको छ, यही स्थिति बढ्दै जाने हो भने पक्कै पनि नेपाली भाषामा समस्या देखिन्छ। भोलि नेपाली भाषा बचाउनका लागि सबै तल्लो तहबाट मानिसहरू जागृत हुनुपर्ने अवस्था नआउला भन्न सकिन्न।
यसमा यो नेपाली भाषा बिगार्नुमा मिडियाले पनि भूमिका खेलेको हो।
निश्चित रूपमा यो चाहिँ अहिले हाम्रो के देखिन्छ भन्दाखेरि खास गरेर यो न्युज मिडियाहरूमा, यो विभिन्न चाहिँ स्थानीय निकायहरूमा समेत धेरै थुप्रै यो एफएम रेडियोहरू जुन चाहिँ चलेका छन्, अनि अहिले थुप्रै अनलाइन समाचारहरू पनि जुन आएका छन्, तिनीहरूमा बोलिने र लेखिने भाषाहरू चाहिँ एकदमै लापरवाहीपूर्ण ढङ्गले भएको देखिन्छ। त्यसमा न व्याकरण पक्षलाई ध्यान दिएको देखिन्छ, न त्यसमा वाक्य संरचनालाई ध्यान दिएको देखिन्छ, न त्यहाँ प्रयोग गर्दाखेरि पूर्ण रूपमा शुद्ध नेपालीको चाहिँ प्रयोग भएको देखिन्छ। र त्यो हुँदाखेरि के भएको छ भन्दाखेरि सुन्ने श्रोता र पढ्ने पाठकहरूलाई चाहिँ नेपालीमा यसरी अङ्ग्रेजी मिसाएर बोल्ने रहेछ वा यसरी अङ्ग्रेजी मिसाएर लेखे पनि हुँदो रहेछ वा व्याकरण पक्ष र वर्णविन्यास पक्षलाई व्यवस्था गर्दा पनि हुँदो रहेछ, मतलब नगर्दा पनि हुँदो रहेछ भन्ने खालको त्यो पाठकमा भ्रम पर्ने अवस्था, श्रोतामा भ्रम पर्ने अवस्था चाहिँ यो यसले उत्पन्न गराएको छ। हरेक मिडियाले आफ्नै ढङ्गले लेखेका छन्। एकदम सामान्य कुरा, आधारभूत कुराहरू जुन चाहिँ हामीले साना साना विद्यार्थीहरूलाई पढाउँछौँ वा विद्यार्थीहरूले पढेका हुन्छन्, त्यस्ता कुराहरूमा समेत ध्यान नदिएको देखिन्छ। त्यसो हुँदाखेरि यो मिडियाको पनि भूमिका छ नेपाली भाषा बिगार्नमा। त्यसमाथि अहिले फेसबुक, यो सामाजिक सञ्जालहरूमा यसलाई छोटकरीमा लेख्ने अनि त्यसपछि अङ्ग्रेजी शब्दहरूलाई मिसाएर लेख्ने, अङ्ग्रेजीलाई पनि नेपालीकरण गरेर लेख्ने वा अब नेपालीलाई अङ्ग्रेजी जस्तो बनाएर लेखिदिने, यो खालको परिपाटी आएको छ। यसले पनि भाषा बिगार्छ। यो हाम्रो पुस्ताले त्यति यसलाई महसुस गर्दैन होला, तर जुन पुस्ताले त्यसरी प्रयोग गरिराखेको छ नि भाषालाई, त्यो पुस्ताले चाहिँ भाषालाई त्यही रूपमा प्रयोग गर्दै जाने सम्भावना देखिन्छ। त्यसो हुँदाखेरि नेपालीको जुन अहिलेको अवस्था छ वा नेपालीको मानक अवस्था छ त्यो चाहिँ बिग्रिने, ध्वस्त हुने स्थिति चाहिँ देखिन्छ।
यो त्यो पुस्तालाई चाहिँ जस्तो यो नेपाली भाषासँग यत्तिको ठुलो अलिकति एलर्जी हुनुपर्ने कारण चाहिँ के हो?
यो अघि भनेकै जस्तो यो एउटा अङ्ग्रेजीको प्रभाव हो, हैन।
अङ्ग्रेजी मोह। हजुर।
अङ्ग्रेजी प्रभाव अभिभावकमा, हाम्रो नागरिकमा, हाम्रो समाजमा अनि त्यसैको प्रभाव हाम्रो विद्यार्थीमा, बालबालिकाहरूमा एउटा कारण चाहिँ यही हो। अर्को चाहिँ अब हाम्रो जुन शिक्षण परिपाटी पनि सायद यसमा जोडिएको हुनुपर्छ। हामीले बालबालिकाहरूलाई नेपाली भाषाप्रति एउटा आकर्षण पैदा गर्न पनि सकिरहेका छैनौँ। त्यसमा हाम्रो पाठ्यक्रम दोषी हुनसक्छ एउटा, त्यसपछि पाठ्यपुस्तक दोषी हुनसक्छ र सँगसँगै हामी सिकाउने शिक्षकहरू पनि त्यसमा दोषी छौँ जस्तो मलाई लाग्छ। वास्तवमा कुनै पनि कुरा सिक्ने सिकाउने कुरामा शिक्षकको एकदमै महत्त्वपूर्ण भूमिका हुन्छ। बालबालिकाहरूलाई कुन विषयप्रति रुचि जगाउने, उनीहरूलाई कसरी त्यो विषयप्रति जागरुक गराउने भन्ने कुरामा शिक्षकले भूमिका खेल्न सकेन भने निश्चित रूपमा त्यो विषय विद्यार्थीले राम्रोसँग ध्यान दिएर पढ्दैन र हामी त्यसमा अलिकति चुकेका हौँ कि नेपाली शिक्षकहरू भन्ने मलाई लाग्छ। केही हदसम्म त्यो पनि एउटा कारण हो कि जस्तो लाग्छ।
अब लगभग हामी अन्तिम चरणमा आइसकेका छौँ। अब जाँदा जाँदै जस्तो यो नेपाली भाषालाई बचाउने, यसको स्वरूपलाई बचाउने, यसलाई आगामी दिनमा अङ्ग्रेजी मिसिएको भाषाबाट मुक्त गराउने उपायहरू के होलान्, के गर्दै अगाडि बढ्नु पर्ला, यहाँको केही सल्लाह सुझावहरू अथवा जाँदा जाँदै?
यसमा सबैभन्दा पहिला त नेपाली भाषा, नेपाली व्याकरणको मानक रूप स्थापना गर्नुपर्छ। नेपाल जस्तो सानो देश जहाँ 123 भन्दा बढी भाषाभाषीहरू छन्, त्यो देशमा अलिअलि समस्या हुनु स्वाभाविक हुन जान्छ। तर मानक रूप स्थापना गरिसकेपछि, शब्दकोशमा व्याकरणमा मानक रूप स्थापना गरिसकेपछि एउटा समस्या समाधान गर्ने सबभन्दा महत्त्वपूर्ण कडी यही नै हुन्छ जस्तो मलाई लाग्छ। त्यसपछि दोस्रो भनेको राज्यले पनि, सरकारले पनि आफ्नो भाषा जोगाउनका निमित्त भूमिका खेल्नुपर्छ। त्यसपछि तेस्रो कुरा भनेको के हो भने हाम्रो जुन समाजमा चाहिँ यो अङ्ग्रेजी मुहाको मनोविज्ञान छ, त्यो मनोविज्ञानलाई हटाउने प्रयास पनि एउटा आवश्यक हुन्छ। तेस्रो भनेको हामीले बालबालिकाहरूलाई नेपाली भाषाप्रति आकर्षित गर्नका लागि विभिन्न रोचक ढङ्गले उनीहरूलाई आकर्षण पैदा हुने गरी शिक्षण विधिलाई पनि अपनाउन सक्नुपर्छ। यी तिनवटा कुरामा ध्यान दियो भने पक्कै पनि नेपाली भाषालाई निरन्तर रूपमा अगाडि बढाउन, नेपाली भाषाको विकास गर्न सहज हुन्छ भन्ने मलाई लाग्छ।
हस्, समय दिनुभयो, यहाँलाई धन्यवाद।
हस्, यहाँलाई पनि धन्यवाद।
एक्सक्लुसिभ इन्टरभ्यू, रोचक र ज्ञानवर्धक सूचनाका लागि नेपाल आज सब्सक्राइब गर्नुहोस्। हाम्रा भिडियोहरू सुरुमै हेर्नका लागि क्लिक गर्नुहोस् यो घन्टीमा।